नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, केन्द्र सरकारले 2079-80 को बजेट सार्वजनिक गरिसकेको छ र बजेटभित्रका केही करको दायराको विषयमा लिएर अर्थमन्त्री जनार्दन शर्मा पछिल्लो समय विवादमा पनि मुछिएको अवस्था देखिन्छ। यहाँसम्म कि अर्थमन्त्रीको राजीनामा समेत माग गरिएको अवस्था छ संसदमा। त्यस सँगसँगै अहिले सातै प्रदेशले पनि आफ्नो प्रदेशका आवश्यकतालाई केन्द्रमा राखेर बजेट सार्वजनिक गर्ने क्रम अगाडि बढेको छ र आजको कार्यक्रममा हामी इस्यु अफ the day भित्र सरकारले ल्याएको आर्थिक वर्ष 2079-80 को बजेटको विषयमा नै केन्द्रित हुनेछौँ। सबैभन्दा पहिले आज हामीले मध्य प्रदेशको बजेटको विषयलाई जोड्दैछौँ। मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 का लागि 46 अर्ब 88 करोड 9 लाख रुपैयाँको बजेट ल्याएको छ। प्रदेश सभामा अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले प्रस्तुत गरेको बजेटमा चालुतर्फ 21 अर्ब 76 करोड 67 लाख अर्थात् 46.44% र पुँजीगततर्फ 25 अर्ब 82 करोड 20 लाख 80 हजार अर्थात् 53.21% र वित्तीय व्यवस्थापनतर्फ 16 करोड 25 लाख 56 हजार रुपैयाँ अर्थात् 0.35% बजेट विनियोजन गरेको छ। र यिनै सन्दर्भमा रहेर तयार पारेको एक सामग्री हामी सुरुमा प्रस्तुत गर्नेछौँ कार्यक्रम इस्यु अफ the डेमा र त्यसपछि यसपटक मध्य प्रदेश सरकारले ल्याएको बजेटको विषयमा पनि हाम्रा टिभी जर्नलिस्टसँग हामी त्यहाँका आवश्यकता र सरकारले प्राथमिकतामा राखेका विषयहरूमा जोडिएर केही संवाद पनि गर्नेछौँ। अहिलेको लागि यो सामग्री हेरौँ।
पूर्वाधारमा अब अलि बजेटको आकार ठुलो यस कारण भयो कि यहाँ सङ्घीय सशर्त जुन कार्यक्रमहरू छन् प्रदेश सरकारलाई सङ्घ सरकारले दिएको 10 अर्ब जति त्यो सशर्त कार्यक्रमहरू सङ्घ सरकारले पठाएका छन्, त्यो बढाएर नै त्यो चाहिँ भौतिक पूर्वाधारमा त्यो बढी भएको हो। प्रदेश सरकारको सिलिङमा चाहिँ सामाजिक विकास मन्त्रालय, कृषि मन्त्रालय र पूर्वाधार मन्त्रालयको हाराहारीमा नै त्यो सिलिङ छ। उहाँलाई त्यो सशर्त कार्यक्रम भएर त्यो आकार बढेको हो। सामुदायिक विद्यालयमा 12 कक्षा अध्ययनरत छात्राहरूलाई होइन अहिले प्रविधिसँग जोड्नको लागि खास गरी अहिलेको युग प्रविधिको युग हो, त्यसकारण उहाँहरूको पहुँच प्रविधिसँग होस् भनेर त्यहाँ 12 क्लासका छात्राहरूलाई ल्यापटप दिने चाहिँ हामी कार्यक्रम ल्याएका छौँ। अब निर्वाचन, यो आवधिक निर्वाचन सरकारको हुने गर्छन् होइन, अब यही वर्ष निर्वाचन हुन्छ, बजेट पनि यही वर्ष आउने हो। तर मलाई लाग्दैन कि मध्य प्रदेश सरकारले त्यस्तो किसिमको कुनै कार्यक्रम ल्याएको छ जुन होइन आम निर्वाचनमा त्यसको हुन त अब जनताकै लागि यो बजेट हो होइन, यो प्रदेशको समृद्ध विकासकै लागि बजेट हो। जुन बजेट आए पनि यहाँकै जनताको हितमा हेरेर चाहिँ बजेट आएको छ।
परम्परागत उही घिसिएको उही पिटिएको बजेट हो यो। जति पैसाको बजेट छ 46 अरब भन्दा माथिको बजेटमा जति राम्रो बजेट बनाउन सक्नु पर्थ्यो, बजेटमा कुनै कार्य भएको छैन, कुनै गृह कार्य भएको छैन। जथाभावी परम्परागत किसिमले बजेट ल्याइएको छ। प्रादेशिक महत्त्वको प्रोजेक्टहरू, योजनाहरूमा ध्यान दिइएको छैन। उत्पादनमूलक बजेट भएन। बेरोजगारीलाई सम्बोधन गर्ने हिसाबले ल्याउनु पर्ने बजेट त्यो पनि भएन। लोक कल्याणकारी हिसाबले ल्याउनु पर्ने बजेट त्यो पनि भएन। एकदम वितरणमुखी, आफ्नो कार्यकर्तालाई कसरी भर्ती गर्ने र भर्ती गरिएको कार्यकर्ताको लालन पालन कसरी गर्ने भनेर मात्र केन्द्रित भएर ल्याइएको बजेट। यो बजेटले मध्य प्रदेशको जनताको आकांक्षालाई सम्बोधन गर्न सक्दैन।
मध्य प्रदेश सरकारले हिजो चाहिँ वार्षिक नीति तथा कार्यक्रम र बजेट प्रस्तुत चाहिँ भयो। अब त्यो बजेट चाहिँ हेर्दा सरस्वती त्यो परम्परागत जस्तै देखिन्छ। हुन त केही कुराहरू नयाँपन त्यसमा देखिएको छ, तर सरकारले यो कुरालाई हेक्का राखेन कि सरकारको पदावधि कति महिना बाँकी छ, कति दिन बाँकी छ। उहाँले जुन चाहिँ बहुवर्षीय योजनाहरूलाई पनि यसै साल गरिने जस्तो चाहिँ तपाईँको बजेटहरू राख्नुभएको छ। केही चाहिँ तपाईँको पपुलर बजेटहरू ल्याएका छन् पपुलिस्ट हुनको लागि, जुन चुनावलाई प्रभावित गर्नको लागि, त्यसबाट चाहिँ जनतालाई प्रभावमा पारेर चुनावमा चाहिँ भोट असुल्ने हिसाबले केही बजेटहरू आएका छन्। तर हामी कहाँ सशङ्कित छु भने यो सरकारले जतिसुकै यसमा चाहिँ बजेटलाई खुद्रे योजनाहरू राखेर, कार्यकर्तामुखी के योजनाहरू राखेर या वितरणमुखी भनौँ, यो चाहिँ यो सरकारले गर्न पाउने छैन। किनभने यो सरकारको अवधि नै थोरै भएकोले यो सरकार चाहिँ बजेटमा चाहिँ त्यो हिसाबले राखे भने मलाई लाग्छ कार्यान्वयन हुन गाह्रो छ।
जुन किसिमले मध्य प्रदेश सरकारले बजेट प्रस्तुत गर्नुभएछ त्यसमा अरू सेक्टरमा जे भए पनि यो मध्य प्रदेश भनेको एउटा टुरिज्मको पार्ट हुनुपर्ने थियो र प्राय गरी यो हामी अब अहिले कुरा गर्छौँ पर्यटनको र पर्यटन नै एउटा ठुलो आधार हुनेछ यो मध्य प्रदेशको भनी प्रत्येक राजनीतिक दलका प्रमुखहरूले आफ्नो मन्तव्यमा राख्नुहुन्छ। यसले के हुन्छ भने यहाँ रहेका मध्य प्रदेशमा रहेका पर्यटन कर्मीहरू निरुत्साहित हुने अवस्थामा आएको अहिले देखिएको छ यो बजेटले। र अहिले पनि यो विगतमा पनि पर्यटन व्यवसाय नै थोरै भएको यो प्रदेश अहिले मानिन्छ र यो पर्यटन व्यवसाय वा पर्यटनमा अहिले आशा लाग्दो बजेट आएन भने मलाई लाग्दैन कि यो बजेटले यहाँ पर्यटनको विकास हुन्छ र यहाँ आउने पर्यटकहरू खुस भएर जान्छ, जबकि यो पर्यटन व्यवसाय मात्रै एउटा आधार हो। यो यहाँ प्रदेश नम्बर 2 मा हामी हेर्छौँ मध्य प्रदेशमा वीरगञ्ज बाहेक अरू ठाउँमा इन्डस्ट्री छैन, तर जनकपुर एउटा धार्मिक स्थल हो र यहाँ यो पर्यटन इन्डस्ट्री मात्रै फस्टायो भने यो प्रदेशको विकास हुन्छ र हजारौँको सङ्ख्यामा रोजगार दिने र दिलाउने एउटै माध्यम पर्यटन व्यवसाय हो। यो पर्यटनलाई जहिले पनि सरकारले केन्द्रबाट पनि हेप्यो र अहिले सङ्घीयता आएपछि यो मध्य प्रदेशले पनि हेपिएको जस्तो देखिन्छ र पर्यटन मन्त्रालयले पनि अहिलेसम्म पर्यटन ऐनको प्रावधान ल्याएको छैन र यहाँ रहेका पर्यटन कर्मीहरू मलाई लाग्छ 90% पर्यटन कर्मीहरू अवैध रूपमा काम गरिरहेको अवस्था हामी देखेका छौँ। र म SOTTO Nepal, society of tour and travel operators Nepal Pradesh Madhesh प्रदेश को अध्यक्षको नाताले म यो भन्न चाहन्छु अहिलेको सरकारलाई कि अहिले पनि सच्याउनु पर्ने अवस्था छ भने सच्याउनुहोस्। यो पर्यटनमा मठ मन्दिर पोखरीमा वा घाट बनाएर मात्रै पर्यटनको विकास हुँदैन। पर्यटन व्यवसाय नै भएन भने पर्यटनको विकास हुँदैन, पर्यटन फस्टाउँदैन। यो राख्नुहोस्। अहिले अवस्था के छ भने मध्य प्रदेशमा वन, वातावरण, पर्यटन तथा उद्योग मन्त्रालय एउटैमा गाभिएको छ। न त्यहाँ पर्यटनको कर्मचारी, पर्यटन हेर्ने कर्मचारी नै छैन, अनुभवी मान्छे नै छैन, सबको ध्यान वनमै छ त पर्यटनलाई हेर्ने कुनै उपाय नै छैन।
दर्शकवृन्द, मध्य प्रदेशको बजेट सार्वजनिक भइसकेपछि प्रमुख राजनीतिक सरकारमा रहेका राजनीतिक दल, प्रतिपक्षी र व्यवसायीहरूले कस्तो किसिमको प्रतिक्रिया जनाएका छन् बजेटको विषयलाई लिएर भनेर हामीले यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। र विशेष गरी छोरी बिमा, छात्रवृत्ति, लोकसेवा तयारी कक्षा, साइकल वितरण लगायतका विषयहरू समावेश गर्दै गर्दा सरकारको यो बजेट वितरणमुखी भयो भन्ने आरोप प्रतिपक्षी र व्यवसायीहरूले लगाएको अवस्था देखिन्छ। हामी यिनै विषयमा जोडिएर कुराकानी गर्दैछौँ। धनुषाबाट हाम्रा टिभी जर्नलिस्ट सञ्जीव झा हामीसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सञ्जीव, हजुर, हामीले केही अभिव्यक्तिहरू राख्यौँ, प्रत्यक्ष रूपमा बजेट वितरणमुखी भयो भन्ने किसिमको आरोप लागेको देखियो।
हजुर,
के छ विगत र अहिलेको यो मध्य प्रदेश सरकारको बजेटलाई हामीले कसरी समीक्षा गर्न सक्छौँ?
मध्य प्रदेशका सरकारले हिजो ल्याएको बजेटको तथ्य अहिले आलोचना भइरहेको छ, किनभने निर्वाचन पनि नजिकै गएको छ र यस्तो समयमा आएर जुन बजेट ल्याइएको छ त्यो बजेट सरकारले चलाउन सक्छ कि चलाउन सक्दैन त्यो पनि एउटा त्यो शङ्का उपशङ्का गरेर गरिरहेको छ।
हजुर
अर्कातिर बजेट जुन छ त्यो निर्वाचनलाई लक्षित गरेर ल्याइएको छ, किनभने सबैभन्दा बढी बजेट तपाईँको भौतिक पूर्वाधारमा निकासा गरिएको छ।
त्यसले के हुन्छ भने कार्यकर्तालाई खुसी गर्नको लागि यिनीहरूले यस्तो प्रकारको बजेट ल्यायो भनेर जुन एउटा आरोप प्रदेश सरकारमाथि लागेको छ।
यहाँले भन्नुभयो कार्यकर्तालाई खुसी पार्ने हिसाबको कुराहरू विशेष प्राथमिकतामा राखिएको छ भनेर, त्यो कुन कुन बुँदालाई चाहिँ विशेष गरी कार्यकर्ता नै खुसी पार्नको लागि यो प्रदेश सरकारले बजेटमा समावेश गरेको हो भनेर भन्न सक्छौँ? ती कुराहरूको विरोध भइरहेको देख्न सकिन्छ।
प्रदेश सरकारले खास गरी जुन यहाँ मध्य प्रदेशलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि अब विगतदेखि नै पहल थालेको थियो, त्यो यो बजेटमा समावेश गरिएको छैन। खालि भौतिक पूर्वाधारमा सडक र नालालाई बढीभन्दा बढी मात्रामा समावेश गरिएको छ।
हजुर
यस्तो नाला र सडक कार्यकर्ताहरूको नजिकमा घरको अगाडिमा बनाउने र उनीहरूबाट नै बनाउने गर्दा उनीहरू खुसी हुन्छ र हामीहरूलाई आगामी निर्वाचनमा सहयोग गर्छन् भन्ने एउटा नेता राजनीतिक कर्मीहरूमा एउटा त्यो कन्सेप्ट बनिसकेको अवस्था छ। तर गत निर्वाचनमा देखिएको छ कि भौतिक पूर्वाधार नभई यहाँ जुन प्रकारको जनताको जुन अपेक्षा छ, अपेक्षा पुरा गर्नमा अहिले पनि प्रदेश सरकार स्थानीय सरकारहरू असफल भएको देखिएको छ।
हजुर
गत स्थानीय तहको निर्वाचनमा नगर प्रमुखहरूले काम गरेकै हो, गाउँपालिका प्रमुखहरूले काम गरेकै हो, तर जनता उनीहरूबाट खुस किन भएन भने जनताले चाहिएको हो शिक्षा, स्वास्थ्य र रोजगार। तर प्रदेश सरकारबाट त्यस्तो अहिलेसम्म र स्थानीय सरकारबाट त्यस्तो अहिलेसम्म त्यस्तो कुनै योजना आएको छैन जसबाट शिक्षा, स्वास्थ्य र रोजगारबाट जनताले खुसी पाउन सक्छ। त्यस्तो प्रकारको नभएका कारणले उनीहरूलाई अहिलेको बजेटलाई कार्यकर्तामुखी भनिएको छ।
हजुर, जस्तो अन्य प्रदेशको हकमा सरकार परिवर्तन, समीकरण परिवर्तन देखिए पनि मध्य प्रदेशमा भने निरन्तर नेतृत्व गरिरहेकै देखियो। त्यसरी सरकार परिवर्तन हुने, मन्त्री फरक परे पनि सरकार परिवर्तन हुने स्थिति देखिएन। यसबीचमा 5 वर्षको कार्यकाल देशसँगै ढाँचामा गइसकेपछि एउटा सातै प्रदेशभित्रको संरचना अनि नयाँ सरकारले कसरी काम गर्छ भन्ने जुन किसिमको अभिलाषा अपेक्षा जनताको थियो त्यो कस्तो रह्यो मध्य प्रदेशमा? 5 वर्ष कार्यकाल सफल भन्न मिल्छ अथवा सिक्ने अभ्यासकै क्रममा बित्यो?
समष्टिगत रूपमा भन्नु हो भने अहिले प्रदेश सरकार र स्थानीय सरकारको 4.5 वर्ष यता मध्य प्रदेशमा र उता 5 वर्ष अन्य प्रदेशमा बितेको छ र 4.5 वर्षभन्दा अलिकता बढी नै प्रदेश सरकारको पनि यहाँ भएको छ। तर यस्तो अहिलेसम्म हेरिएको छ कि हरेक विषयको एक्सपेरिमेन्टमै बिताएको छ प्रदेश सरकारले।
हजुर
भौतिक पूर्वाधारको क्षेत्रमा अलिकता काम भए पनि अन्य क्षेत्रमा त्यस्तो हुन सकेन। बेटी पढाओ बेटी बचाओ अभियान अथवा छोरी बिमा होस्, ती कामहरू प्रभावकारी हुन सकेन, किनभने कार्यकर्ताको आफ्नो आसेपासेहरूका लागि साइकल वितरण गर्ने, आफ्नो आसेपासेका लागि त्यो छोरी बिमा गर्ने, त्यस्ता प्रकारका आरोप सरकारमाथि लाग्यो।
जसको लागि ती आवश्यकताहरू घोषणा गरिएको थियो त्यो आवश्यकता भएका व्यक्तिसम्म पुगेन, सरकारको पहुँच भएका व्यक्तिहरूमा मात्रै पुग्यो भन्ने किसिमको आरोप होइन सञ्जीव?
पुगेन, पुगेन, पुगेन। आरोप छ, आरोप छ।
हजुर, अब अहिले तत्काल सरकारले बजेट त सार्वजनिक गरिसकेको छ। अब यो सरकारको आयु कतिसम्म हो भन्ने एउटा प्रश्न चिन्ह पनि छ। अब नयाँ निर्वाचन फेरि पनि हुन्छ प्रदेश सरकारको। यसबीचमा यो वितरणमुखी बजेट आयो भनेर भन्दै गर्दा व्यवसायीहरूले चाहिँ कस्तो प्रतिक्रिया जनाउनु भएको छ? तपाईँले प्रत्यक्ष जोडेर उहाँहरूसँग पनि कुराकानी गर्ने मौका पाउनुभयो, के भन्नुहुन्छ उहाँहरू?
व्यवसायीहरूको पनि त्यही धारणा थियो कि उद्योग पर्यटन हाम्रो प्रदेशमा उद्योग पर्यटन भनेको वीरगन्जमा मात्रै छ, तर त्यसको लागि पनि कुनै खासै प्याकेज ल्याइएन। कोरोना महामारी 2 सालदेखि कोरोना महामारी थियो, त्यसको लागि पर्यटन क्षेत्रका काम गर्नेहरूका लागि राहतका प्याकेज आउनुपर्ने थियो र त्यस्तो पनि आएन। त्यो पर्यटनको लागि मन्दिरमा पोखरीहरूको सौन्दर्यीकरण गरेर यहाँ पर्यटक आउनेवाला छैन। त्यसको लागि विभिन्न प्रकारका प्याकेज ल्याउनुपर्छ, जस्तै जनकपुरबाट काठमाडौँ जोड्ने, जनकपुरबाट पोखरा जोड्ने, जनकपुरबाट मुक्तिनाथ जोड्ने, कसरी योलाई जोड्न सकिन्छ, त्यो एउटा भयो। अर्को यो प्रदेशमै कम्तीमा जस्तै कि जनकपुर भयो, त्यसपछि तपाईँको सप्तरीको छिन्मस्ता भयो, जलेश्वरमा महादेव मन्दिर भयो, धनुषामै धनुषाधाम भयो, त्यसपछि तपाईँको गढीमाई भयो, यो क्षेत्रहरूलाई कसरी जोडेर राख्न सकिन्छ, कसरी यो यस क्षेत्रमा पर्यटकलाई ल्याउन सकिन्छ, कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, त्यो कुरामा प्रदेश सरकार पक्कै नै चुकेकै हो।
भनेपछि मध्य प्रदेश पर्यटकीय सम्भावना बोकेको प्रदेश हो, तर त्यो पर्यटकीय विकासको लागि अथवा भनौँ पर्यटकहरू भित्र्याउने पहल गर्ने भन्नेतर्फ चाहिँ सरकारले ध्यान नदिएको देखियो भन्न खोज्नु भएको होइन सञ्जीव?
त्यसमा ध्यान नदिएकै हो।
हजुर, हस्, धन्यवाद यहाँलाई जानकारीको लागि।
हजुर, हस्, धन्यवाद।
हाम्रा टिभी जर्नलिस्ट सञ्जीव झा हामीसँग जोडिनु भएको थियो। विशेष गरी मध्य प्रदेशले आफ्नो बजेट सार्वजनिक गरिराख्दाखेरि निर्वाचन नजिक छ, निर्वाचन केन्द्रित भएरै वितरणमुखी र कसरी हुन्छ अबको निर्वाचनमा आफ्नो पकड बनाउनको लागि र आफ्ना सहयोगी र आफू मातहतका व्यक्तिहरूलाई खुसी पार्ने हिसाबले मात्रै बजेट ल्याएको हो भन्ने प्रतिपक्षी र केही व्यवसायीहरूले पनि आरोप लगाएका छन्। यद्यपि सरकारले भने आफूले ल्याएको बजेटको चाहिँ पक्षपोषण गर्ने विषय भइ नै हाल्यो। अब हामी लाग्छौँ प्रदेश 1 को विषयतर्फ। प्रदेश 1 सरकारले कृषि, शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्ष 2079-80 को लागि 39 अर्ब 73 करोड 83 लाख रुपैयाँ बजेट ल्याएको छ र बुधबार प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले प्रदेश सभामा चालु आर्थिक वर्षको भन्दा 7 अर्ब बढीको बजेट प्रस्तुत गरेका थिए। अब हामी यसै सम्बन्धी एक सामग्री यहाँहरूमाझ प्रस्तुत गर्छौँ।
प्रदेश 1 सरकारले आगामी आर्थिक वर्ष 79-80 का लागि 39 अरब 73 करोड 83 लाखको बजेट ल्याएको छ।
आगामी आर्थिक वर्ष नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्न रु 39 अर्ब 73 करोड 83 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये स्थानीय तहमा वित्तीय हस्तान्तरण रु 3 अर्ब 15 करोड 15 लाख र सङ्घीय अनुदान बचत फिर्ता रु 2 अर्ब रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये प्रदेश सरकारको आन्तरिक राजस्वबाट 4 अर्ब 98 करोड 45 लाख, राजस्व बाँडफाँडबाट रु 11 अर्ब 88 करोड 24 लाख, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 9 अर्ब 82 लाख, सशर्त अनुदानबाट रु 8 अर्ब 69 करोड 59 लाख, समपूरक अनुदानबाट रु 92 करोड र विशेष अनुदानबाट 47 करोड 50 लाख गरी राजस्व तथा वित्तीय हस्तान्तरणबाट जम्मा रु 35 अर्ब 96 करोड 60 लाख खर्च बेहोरिनेछ।
कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिँदै प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले प्रदेश सभामा असार 1 गते बजेट प्रस्तुत गरेका हुन्।
कृषि क्षेत्रको रूपान्तरण, व्यवसायीकरण र विविधीकरण। कृषि विकासका कार्यक्रमहरू व्यवस्थित रूपमा सञ्चालन गर्न प्रदेशको आगामी 10 वर्षे कृषि रणनीति तर्जुमा गरी सोही अनुसार कार्यक्रम सञ्चालन गरिनेछ। व्यवस्थित स्वास्थ्य प्रणाली तथा स्वास्थ्य संरचनाका लागि पूर्वाधार निर्माणमा जोड तथा स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गरिनेछ। रोजगारमूलक बनाई प्रतिस्पर्धी बनाउन मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै भौतिक सुविधाको विस्तार एवं शिक्षामा सूचना प्रविधिको प्रयोग र प्रवर्धन गर्नका
सञ्चारलाई कति रहेछ अरे? 30 करोड। सञ्चारलाई कति 30 करोड
सञ्चार र यातायात 30 करोड 50 लाख।
लागि रु 9 करोड 65 लाख बजेट विनियोजन गरेको छु।
प्रदेश सरकारले ल्याएको बजेटलाई गठबन्धन नेपाली काङ्ग्रेसले नै माओवादी केन्द्रले एकलौटी रूपमा बजेट ल्याएको आरोप लगाएको छ।
समग्रमा हेर्दाखेरि तपाईँको सबैलाई सबै क्षेत्रलाई समेटेको देखिन्छ। अब कार्यान्वयन प्रक्रिया कस्तो हुन्छ थाहा भएन, तर एउटा गठबन्धनको सरकारको जुन संस्कृति अन्तर्गत आउनु पर्यो त्यो चाहिँ छैन। यो एकलोटी कता कता माओवादी केन्द्रको एकलोटी सरकारले बनाए जस्तो देखिन्छ क्या, यसो हेर्दाखेरि गन्ध त्यस्तो आउँछ। होइन, त्यो भएको कुरो त्यही त हो नि। यसलाई अब कसरी पुर्याउने भन्ने कुरो अब 32 अर्बको सिलिङ भन्ने सुनेको थिएँ, 39 अर्ब पुगेको छ कि। अब आगामी दिनमा चुनावलाई लक्षित गरेर गएर राखिने नै भयो, अलिक ठुलो आकारको हुने नै भयो। तर कता कता एकल सरकारको जस्तो अलिकति सबैको भावना पर्ने नहुने खालको मेरो
प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले पनि हावादारी, तथ्यहीन र परिणामविहीन भन्दै आलोचना गरेका छन् भने यो बजेटलाई फुलबुट्टेको संख्या दिएका छन्।
यति पैसा उठ्दा पनि उठ्दैन, त्यो राजस्व पनि उठ्दैन, ऋण पनि आउँदैन। त्यसो भएको हुनाले यो किसिमको तथ्यमा आधारित नभइकन एक किसिमको अलिकति तितो शब्दमा भन्नुपर्दा हावादारी बजेट हो। यसो कुनै तथ्यपरक चाहिँ के भने स्रोत आधार छैन।
भनेपछि पहिले जसरी तपाईँ
कार्यान्वयन यो छैन। यो चुनावमा यो बजेट दुरुपयोग गर्ने मनसायले
कुन कुन मुद्दाहरूमा चाहिँ दुरुपयोग हुने गरी कार्यक्रम आएको छ?
यो चाहिँ के भने मुद्दा सबै समेटिन खोजेको छ, तर आधारभूत स्वास्थ्य, शिक्षा यी सबै चिजमा यो एक वर्षमा सुरुमै 2-4 महिना 6 महिनामा खर्च हुन सक्ने स्थिति भएन। अनि जहाँ जहाँ बाँडफाँड गर्ने लगायतको फलानालाई तिलना दिने यी सबै चिज खर्च गर्ने, बाँकी चिजमा पैसा पुग्दैन, अलपत्र हुन्छ।
बजेट चाहिँ सुन्दा आकर्षक, व्यवहारमा जाँदा परिणामविहीन। अब यस बजेट चाहिँ खास गरी अब जुन खालका विषयहरू छन् यो सङ्घ र स्थानीय पालिकाहरूको कार्यक्षेत्र अर्थात् संविधानको सीमाभन्दा बाहिर गएर बजेट आएको छ र संविधानको सीमाभित्र बस्दाखेरि बजेटको प्रभावकारिता सँगसँगै प्रदेशको भूमिका समेत स्थापित हुन्थ्यो, त्यस्तो हुन सकेन भन्ने मलाई लाग्छ।
लघु, घरेलु तथा साना उद्यमीलाई आफ्नो उद्यमको क्षमता अभिवृद्धिका लागि आवश्यक पर्ने पुँजी, प्रविधि र सूचनामा सहज पहुँच पुर्याउन विकास साझेदारसँगको सहकार्यमा उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गरिनेछ।
उद्योगी व्यापारीहरूले पनि प्रदेश 1 सरकारले ल्याएको बजेटले सबैतिर छोएको भए तापनि आकर्षक र चित्तबुझ्दो बजेट नआएको भन्दै आलोचना गरेका छन्।
एकदमै सामान्य खालको बजेट छ। खासै मलाई त्यति उत्साही भइनँ सरसर्ती उहाँको बजेट भाषण सुन्दा र यसले खासै अब भनौँ न हामीले प्रदेश 1 को विकासमा केही छलाङ मार्ने खालका कार्यक्रमहरू, केही नयाँ उत्साह दिने खालका कार्यक्रमहरू ल्याउँछ भन्ठानेको थिएँ, त्यो खासै मैले सम्बोधन भएको देखिनँ अनेस्टली भन्दा। र पर्यटन अब यहाँ आएर कृषि, अब मुख्यतः यही विषय, अब उद्योग डेफिनेटली सङ्घीय सरकारले नै हेर्छ, यसमा पनि बजेट एकदमै सामान्य दिएको छ र धेरै जसो बजेटमा धेरै शीर्षकहरूमा अब साना सानो खर्चहरू जस्तै 1 करोड 1.5 करोड जस्ता शीर्षकमा अब सानो सानो कुरा मतलब धेरै छरिएको छ बजेट। यो बजेट छरिएको बजेट भएको हुनाले उहाँहरूले अब चुनाव पनि आउँदैछ, सायद धेरैलाई खुसी पार्न उहाँहरूले गर्नुभयो पनि भए जस्तो लाग्यो मलाई। तसर्थ एउटा उद्योगीको हिसाबले धेरै उत्साहजनक बजेट पनि देखिन र प्रदेशलाई विकास गर्नका लागि उहाँहरूले जति बजेट ल्याउनुहुन्छ जस्तो लागेको थियो मलाई, त्यो खासै त्यस्तो उत्साह थपेन जस्तो लाग्यो मलाई, अपेक्षा धेरै गरिएको थियो।
22 अरबमा सीमित खुम्चिनु पर्थ्यो। अहिले पनि 39 अरबको बजेट प्रयोजन भएको छ। यो डेफिसिट बजेट हुन्छ। यसले चाहिँ बजेटले चाहिँ साकार रूप प्राप्त गर्न सक्दैन र प्रदेश नम्बर 1 को औद्योगिक क्रान्ति गर्ने, कृषिलाई चाहिँ रूपान्तरण गर्ने, रोजगारीको सृजना गर्ने त्यस्तो ठाउँमा बजेटको सपोर्ट देखिएन।
समग्र रूपमा सबै क्षेत्रलाई छुवाएर प्रदेश 1 सरकारले बजेट ल्याएको छ, तर यसको प्राथमिकता कार्यान्वयनमा देखिने पक्का छ। प्रदेश 1 सरकारले ल्याएको बजेट चुनावमुखी भनेर चौतर्फी रूपमा आलोचना भइरहँदा यो बजेटको कार्यान्वयन पक्ष भने हेर्न नै बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर।
प्रदेश एक सरकारले ल्याएको बजेटको विषयमा हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यले तयार पार्नुभएको यो सामग्री हामीले यहाँहरूमा आज प्रस्तुत गर्यौं। समग्रमा हेर्ने हो भने बजेट सार्वजनिक हुँदै गर्दा प्रदेश एकमा पनि चुनाव केन्द्रित बजेट आयो भन्ने किसिमकै आरोप प्रतिपक्ष र व्यवसायीहरूले पनि लगाएको देखिन्छ। ठूलो आकारको बजेट भए पनि तथ्यमा आधारित बजेट नभएको प्रतिपक्षले आरोप लगाएको छ भने उद्योगी व्यवसायीहरूले भने यो बजेटले ठूलो आकार लिए पनि धेरै विषयहरू छुन नसकेको र सामान्य खालको बजेट आएको प्रतिक्रिया दिएको देखिन्छ। हामी आइओडी इस्यु अफ the डेमा फेरि यही प्रसङ्गलाई निरन्तर जोड्नेछौँ। अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि फेरि पनि स्वागत छ। आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2079-80 को बजेटमा केन्द्रित छौँ। अब सुदूरपश्चिम प्रदेशको विषयमा जानकारी गराउँदैछौँ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि 36 अर्ब 74 करोड 64 लाख 65 हजार बजेट विनियोजन गरेको छ। यसै सन्दर्भमा रहेर हाम्रा टिभी जर्नलिस्ट अर्जुन बोहराले सुदूरपश्चिम प्रदेशका अर्थ राज्य मन्त्री अमरबहादुर साउदसँग गर्नुभएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
दर्शकहरू, हामी बजेट विशेषमा छौँ, जुन सुदूरपश्चिम प्रदेश सरकारले हिजो मात्रै 36 अर्ब 74 करोड 64 लाख बढीको बजेट सार्वजनिक गरेको छ। यो बजेटमा विभिन्न क्षेत्रमा टीका टिप्पणीहरू हुँदै आएका छन्। यसै क्रममा हामी यति बेला आर्थिक मामिला तथा योजना मन्त्रालयमा पुगेका छौँ। हामीसँग सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला तथा योजना राज्यमन्त्री अमर साउद हुनुहुन्छ। हामी यो सरकारले ल्याएका बजेटका विशेषताहरू के के छन्, कसरी यो कार्यान्वयन हुन्छ, विगतको बजेटको तुलनामा यो बजेट के फरक छ लगायतका विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। जुन सुदूरपश्चिम प्रदेश सरकारले हिजो मात्र यदि ठुलो भोल्युमको बजेट ल्याएको छ, यो बजेटको विशेषता के रहेका छन्, विगतको बजेटभन्दा यो वर्षको बजेट के केमा फरक विशिष्ट खालको छ, के लाग्छ?
विशेष गरी अब यो बजेटका विशेषता भन्नुपर्दा हामीले सुदूरपश्चिमको सम्भावना, विशेष गरी सुदूरपश्चिमको कैलाली कञ्चनपुर नेपालकै एउटा अन्न भण्डारको रूपमा परिचित जुन क्षेत्र छ र हाम्रो नीति तथा योजना आयोगले विशेष गरी एउटा निर्दिष्ट गरे अनुसार कृषिलाई पहिलो प्राथमिकता र सुदूरपश्चिमका हकमा यहाँको आमूल परिवर्तन गर्नका लागि सुदूरपश्चिमको अर्थतन्त्रदेखि लिएर यहाँको समग्र विकासका लागि कृषि क्षेत्रको पहिलो भूमिका अथवा योगदान रहेको स्वाभाविक रूपले हामी सबैले विश्लेषण गरेको अवस्था। त्यसैले कृषिलाई नै पहिलो प्राथमिकता, त्यसपछि दोस्रो प्राथमिकताका रूपमा सुदूरपश्चिममा विभिन्न प्राकृतिक पर्यटकीय सम्भावना भएका ठाउँहरू छन् र दोस्रो प्राथमिकता पर्यटन क्षेत्रलाई अहिलेको बजेटले फोकस गरेको छ र तेस्रो प्राथमिकताका रूपमा यहाँको समग्र भौतिक पूर्वाधार अथवा भौतिक विकासलाई पूर्वाधारको सुदृढीकरण नगरेर कृषि र पर्यटनको कुरालाई पनि हामी माथि उठाउन नसक्ने भन्ने नसकिने कुरालाई मध्यनजर गर्दै कृषि, पर्यटन र पूर्वाधारमा विशेष गरी अहिलेको बजेटले विशेष फोकस गरेको छ। र बाँकी अब केही यहाँका अन्य कुराहरूलाई पनि यहाँको अब औद्योगिकरणलाई अथवा यहाँको वन सम्पदालाई र यहाँका लक्षित वर्गहरू विशेष गरी अहिलेको बजेटले हामीले वादी समुदायलाई सुदूरपश्चिमको सबभन्दा पिछडिएको जाति समुदाय वादी समुदाय हो र वादी समुदायलाई हामीले विशेष फोकस गरेको छ यो बजेटले। जस्तै हामीले वादी समुदायको लाई छात्रहरू जो शिशुदेखि लिएर जुनसुकै तहसम्म पढ्ने छात्राहरूलाई प्रति महिना 1000का दरले उनीहरूलाई छात्रवृत्ति दिने र उच्च शिक्षा हासिल गर्ने छात्र छात्रा दुईटै वादी समुदायका लागि 8000 रुपियाँ प्रति महिना दिने भन्ने खालको यो बजेटले विशेष अब अलिकति लोकप्रिय खालको एउटा कन्सेप्ट पनि अगाडि सारेको छ।
तपाईँले सांसदहरूले पनि यसको विरोध गरिरहेका छन्, बाहिर व्यापारीहरूले पनि विरोध गरिरहेका। यो विशुद्ध चुनावमुखी वितरणमुखी आफ्ना कार्यकर्तालाई सहज कसरी पैसा वितरण गर्न सकिन्छ यस्तो किसिमको बजेट ल्यायो। यसले खासै सुदूरपश्चिमको विकास र समृद्धिमा भूमिका खेल्दैन, अर्को कार्यान्वयनको पाटो पनि त्यति सहज नहुने भन्ने आकलन गरिरहेछन्। यसलाई चाहिँ कसरी लिनुभएको छ, के छ सरकारको यसमा धारणा?
अब यो विश्लेषण र अब टिका टिप्पणी गर्ने कुरा त आफआफ्ना व्यक्तिका धारणा र व्यक्तिगत बुझाइ हुन सक्छन्, तर पनि प्रदेश सरकारले समग्र हामीले यो बजेटलाई अब हाम्रो दृष्टिकोणले समग्र यहाँका बुद्धिजीवी, व्यापारी, सरोकारवाला, अर्थविदहरूदेखि लिएर निजी के अरे व्यापारी, निजी क्षेत्र सबैको राय सुझाव अनुसार नै हामीले बजेट तयार गरेका हौँ।
निजी क्षेत्र।
विशेष गरी अब कार्यान्वयनका सन्दर्भमा भन्ने हो भने विगतमा पनि विभिन्न खालका चुनौती नभएका होइनन्। अहिलेको यही आर्थिक वर्षको बजेट पनि त्यही 70-72% माथि खर्च नहुने प्रक्षेपण गरिएको छ र खर्चको जुन रफ्तार हो त्यो एकदम न्यून छ, देशभरिकै त्यस्तो छ। र स्वाभाविक रूपले आउँदो बजेट पनि चुनावी एउटा बिचमा चुनाव पनि हुने भएकाले खर्च त्यति नहुन सक्ने सम्भावना त्यो रहन सक्छ। तर पनि अहिलेको बजेट विगतमा विभिन्न अबन्डा बजेट राखेको भन्ने खालको थुप्रै खालका टिका टिप्पणी विगतका बजेटहरूमा आएको थियो, तर योपालि हामीले कुनै पनि अबन्डा खालको बजेट राखेका छैनौँ। जे जति कार्यक्रम राखेका छन् प्रष्ट रातो किताबमा आउने हिसाबले बजेट विनियोजन गरेको छ र अलि सङ्ख्याका हिसाबले योजनाको सङ्ख्या अलि बढ्ता हुन सक्छ। त्यसले गर्दाखेरि अब यहाँको सुदूरपश्चिमको जुन कर्मचारीको अभाव र अन्य कार्यान्वयन इकाइका कार्यालयहरूको व्यवस्थापन हुन नसकेका कारणले सङ्ख्यात्मक रूपमा योजनाहरू बढ्ता भएका कारणले केही चुनौती हुन सक्छन्।
तर पनि जहाँसम्म हामीलाई लाग्छ यो पालिको बजेट विगतको भन्दा खर्चका हिसाबले, कार्यान्वयनका हिसाबले सहज हुनेछ भन्ने विश्लेषण हामीले गरेका छौँ।
जस्तो भनौँ न, यति ठुलो भोल्युमको बजेट छ, हरेक वर्ष चाहिँ सरकारले विभिन्न तहका सरकार छन् अहिले देशमा होइन। विगत केन्द्रीयको शासन प्रणालीको कारणले गर्दा असहज भयो, विकास भएन, बजेट कार्यान्वयनमा समस्या भयो, चुनौती भयो भन्ने गरिन्थ्यो। अहिले तीन तहका सरकार छन्, तैपनि यहाँका जस्तो भनौँ न सरकार र कर्मचारी भनौँ न, खास त सरकारले नै कर्मचारी परिचालन गर्ने हो। विशेष गरी प्रदेश सरकार भनौँ न, स्थानीय सरकारभन्दा पनि अलि ठुलो चाहिँ यो क्षेत्रको अर्थसँग सरोकार राख्ने, विकाससँग सरोकार राख्ने, यिनीहरू आफ्नो स्वार्थमा बढी केन्द्रित हुन्छन्। जस्तो भनौँ न सरकार गिराउने, सरकारमा को जाने, मन्त्री को जाने, यहाँको समग्रमा सर्टमा भन्नुपर्दा यो क्षेत्रको विकास र समृद्धिभन्दा पनि उनीहरू पद र चाहिँ आफ्नो स्वार्थमा बढी केन्द्रित भएको कारणले पनि विकास हुन सकेन, बजेट खर्चमा उनीहरू समयमा ध्यान दिन्नन् भन्ने आरोप विगतदेखि नै लाग्दै आएको छ होइन। अनि यो पटक पनि त्यस्तै हुने त होइन भन्ने चाहिँ आम चिन्ता चासोको विषय छ। यसमा बजेट कार्यान्वयन हुन्छ भन्ने आधारहरू चाहिँ के छन्?
बजेट कार्यान्वयन हुने आधारहरू मैले अघि पनि भने, पुनः यो पालिको बजेट कार्यान्वयनमा सहजता हुने कुरा हामी कसरी सुनिश्चित गर्छौँ भने विगतमा विभिन्न मन्त्रालय, विभिन्न शीर्षकहरू के अरे अबन्डाका हिसाबले बजेट राखिन्थ्यो। योपालि कुनै पनि मन्त्रालयले कुनै पनि बजेट त्यस्तो एउटा अबन्डा बजेट छैन। सबै शीर्षक तोकिएर कार्यक्रम तोकिएर आएको छ र साउन 1 गतेदेखि नै अख्तियारी जान्छ र सम्बन्धित अब कर्मचारीहरूको स्थायित्वको समस्याले पनि विगतमा बजेट कार्यान्वयनमा चुनौती थपिएको कुरा हो र योपालि हामीले त्यस कुरामा पनि प्रदेश सरकारको ध्यान जानेछ र कर्मचारीको यो बीचबीचमा सरुवा अथवा यताउता गर्ने जो प्रचलन छ यसलाई पनि आर्थिक वर्षको सुरुवातमा नै कर्मचारीको स्थायित्वको ग्यारेन्टी सरकारले गर्ने र कार्यान्वयनमा विशेष गरी जोड दिने, जो अब जहिले पनि एउटा नेपालको हकमा अथवा सुदूरपश्चिमकै हकमा यो अषाढे बजेट भनेर धेरै टिका टिप्पणी भएको परिस्थिति पनि छ। यी कुराहरूलाई पनि समग्रमा हामीले ध्यान दिँदै यो बजेटलाई छिटो छरितो र जुन शीर्षकमा विनियोजन भएको छ तदनुसार कार्यान्वयन गर्नमा हामीले जटिलता र त्यो खालको परिस्थिति सिर्जना नहुने खालको वातावरण प्रदेश सरकारले सुनिश्चित गर्छ र त्यही हिसाबले बजेट कार्यान्वयनमा ध्यान दिन्छ भन्ने कुरामा हामी अहिलेदेखि छलफल र अहिलेदेखि त्यो खालको वातावरण मिलाउन र कर्मचारीको व्यवस्थापन मिलाउनमा प्रदेश सरकारले ध्यान दिनेछ। धन्यवाद।
सुदूरपश्चिम सरकारले ल्याएको बजेटमा केन्द्रित रहेर सुदूरपश्चिम प्रदेशका अर्थ राज्य मन्त्री अमर बहादुर साउदसँग हाम्रा टिभी जर्नलिस्ट अर्जुन बोहराले गर्नुभएको कुराकानी हामीले प्रस्तुत गर्यौं। पछिल्ला 5 वर्षमा विनियोजन गरेको बजेटमध्ये यस वर्षको बजेटको आकार निकै ठूलो छ, तर प्रतिपक्षी दलले भने यो बजेट उपलब्धिमूलक नभएको आरोप लगाएको छ। आजको इस्यु अफ the डेमा हामीले मध्य प्रदेश, प्रदेश 1 र सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2079-80 को बजेटमा केन्द्रित रह्यौं। आजको लागि यति नै, बिदा पाउँ, नमस्ते।